नमस्ते आदरणीय दर्शकवृन्द, नेपाल खबर टेलिभिजनको कार्यक्रम पुष्टिफाई लिएर आज पनि म प्रस्तोता प्रस्तुत भइसकेको छु। आज असाध्यै नयाँ विषयमा थ्री I एटलसको विषयमा मैले कुरा गर्दैछु। यहाँहरूले सायद सुन्नुभएको होला मिडियामा, अहिले थ्री I Atlas चाहिँ यो स्पेसमा देखियो भन्ने खालको कुरा छ, जसलाई केही व्यक्तिहरूले, वैज्ञानिकहरूले अथवा आध्यात्मिक साधकहरूले चाहिँ एउटा सिर्फ कोमेट मात्रै हो, एउटा स्नो बल, डर्टी आइस बल मात्रै हो पनि भन्नुहुन्छ। कतिपयले चाहिँ होइन, यो चाहिँ सुपर एलियनहरूको एउटा स्पेससिप हो पनि भन्नुहुन्छ। यसको बारेमा आज म यहाँलाई केही कुराहरू राख्न जाँदैछु। 2025 को जुलाईमा चिल्लीको अब्जर्भेटरीले थ्री I एटलसको बारेमा पहिला रेकर्ड देखाएको हो। तपाईँलाई थाहा छ विश्वभरि नै थुप्रै यो मतलब अब्जर्भेटरीहरू अथवा टेलिस्कोपहरू जडान गरिएको हुन्छ। पृथ्वीको अन्तरिक्ष क्षेत्रमा, पृथ्वी यो क्षेत्रमा के के भइरहेछ भन्ने कुरा गतिविधि गर्नको मतलब अवलोकन गर्नको लागि नासाले, इसाले, European Space Agency, SETI, search for extra terrestrial intelligence र नासाले मिलेर यस्तो कामहरू गर्नुहुन्छ। र यो चाहिँ मैले अघि भने जुलाई 25 मा जेम्स वेब टेलिस्कोपले चिलीमा जुन छ उसले चाहिँ पहिलोचोटि यसलाई ट्र्याकिङ गर्यो भनेर भनिएको छ, हैन। अनि त्यो ट्र्याकिङ गर्दाखेरि चाहिँ त्यहाँबाट पछि अहिले म डिटेलमा भन्छु के म्यासेज आयो अरे भन्दा we remember you. त्यो टेलिस्कोप सरी त्यो सिपबाट, स्पेस सिपबाट चाहिँ पृथ्वीको रिसिभरमा चाहिँ, रिसिभरहरूमा we remember you, हामीले तिमीहरूलाई सम्झिरहेका छौँ भनेर त्यो खालको म्यासेज आयो भन्ने खालको कुरा छ। अहिले म बिस्तारै तपाईँहरूलाई भन्छु। पहिला हामीले बुझ्नु पर्यो थ्री I Atlas भनेको के हो भन्दा थ्री I Atlas एउटा जहाज हो। यो चाहिँ एलियनहरूको जहाज अथवा सुपर जायन्ट्सहरू, जुन स्पिरिचुअल बिइङ्सहरू, जुन हाम्रो पूर्वीय दर्शनमा हामीले अवतारहरू, ऋषिहरू भन्छौँ अथवा अनेकौँ लोकामा जीवहरू हुनुहुन्छ भन्छौँ, उहाँहरूको त्यो जहाज हो जुन उहाँहरूको नियमित गतिविधि नै हो भन्ने पनि छ कतिपय अवस्थामा। अनि त्यो जहाजमा, त्यस्तो जहाजमा चाहिँ 6-7 कला सम्पन्न अथवा जस्तो हामी पृथ्वीमा जम्मा 3 डाइमेन्सनमा बस्छौँ भने त्यो मल्टी डाइमेन्सनमा हुने बिइङहरू हुनुहुन्छ। त्यहाँ चाहिँ 40-50 हजारको सङ्ख्यामा पनि त्यस्तो जहाजहरूमा एलियन बिइङहरू हुनुहुन्छ र उहाँहरू 6-7 कला सम्पन्न हुनुहुन्छ भन्ने खालको कुरा छ। अनि त्यसलाई एउटा परम अग्नि तत्त्वले सञ्चालन गरेको हुन्छ, जस्तो हामीले इतिहासमा पुराणमा पढेका छौँ पुष्पक विमान भनेर, जस्तो कुबेरको विमान, त्यस्तो रावणको विमान भनेर भनिन्छ, त्यस्तै खालको विमान हो त्यो भन्ने खालको कुरा छ अहिले। र सोल जर्नी, आत्मिक जर्नीको लागि उहाँहरू हिँडिरहनु भएको हुन्छ, it's there free travel भनेर भनिन्छ। र यो चाहिँ एन्ड्रोमेडा ग्यालेक्सीबाट, यो थ्री I Atlas चाहिँ एन्ड्रोमेडा ग्यालेक्सीबाट पृथ्वीको अवलोकन गर्नको लागि आएको हो, अथवा त्यो हिँड्दाखेरि ट्र्याकिङ भयो, उहाँहरू घुम्न आउँदाखेरि ट्र्याकिङ भएको भनेर भनिन्छ। र कतिपयले चाहिँ के पनि भन्नुहुन्छ भने पृथ्वीको नजिक आइसकेपछि त्यो चाहिँ जुन सूक्ष्म तत्त्वले बनेको हुन्छ थ्री I Atlas, उहाँहरूको त्यो मल्टी डाइमेन्सनल वर्ल्डको जुन टेक्नोलोजी छ अथवा त्यो सूक्ष्म तत्त्वले जुन बनेको हुन्छ त्यसलाई ढाक्नको लागि चाहिँ उहाँहरूले एउटा भौतिक चिज जस्तो देखाइदिनुहुन्छ बाहिर मेनिफेस्टेसन चाहिँ। अनि पृथ्वीका मान्छेले चाहिँ एउटा एस्ट्रोइड आए जस्तो देखिन्छ भनेर पनि भनिन्छ। कतिपय अवस्थामा जस्तो यो हनुमानजी लङ्कामा माता सीतालाई भेट्न जाने बेलामा चाहिँ राक्षसीसँग भेट भयो समुद्रमै भनेर जुन भनिएको छ, ठुलो राक्षसी उसले मुख बाएर खानलाई भनेको चाहिँ यस्तो सुपर एलियन बिइङहरू चाहिँ कहिलेकाहीँ समुद्रमै अथवा महासागरमै पनि आएर बस्नु भएको हुनसक्छ। एज अ त्यो चाहिँ एउटा आइल्यान्डकै रूपमा पनि अथवा एउटा सानोतिनो टापु पहाडको रूपमा बस्नु भएको हुन्छ। हामीलाई चाहिँ त्यो पहाड जस्तो देखिन्छ, केही दिनपछि त्यो अटोमेटिकली फेरि लोप भएर जान्छ। That was their just journey. उनीहरू चाहिँ पृथ्वीमा आएको एउटा रिल्याक्सेसनको लागि, भेट्नको लागि आएको, हेर्नको लागि आएको पनि हुन सक्नुहुन्छ भनेर भनिन्छ। अब यो ग्यालेक्टिक फेडरेसन नामको यो ग्रुपै छ ग्यालेक्सीको बारेमा पनि, मतलब सूक्ष्म बिइङहरूको एउटा मिटिङ बस्ने एउटा ग्यालेक्टिक फेडरेसन छ। अनि त्यसबाट बेला बेलामा यस्तो चिजहरू हुन्छ र पृथ्वीमा उहाँले ट्र्याकिङ गरिरहनु भएको हुन्छ भन्ने खालको कुरा छ है। त्यसपछि जस्तो हामीले चाहिँ थ्री I Atlas देख्दा जस्तो नासाको साइन्टिस्टहरूले अथवा अरू साइन्टिस्टहरूले चाहिँ हामीले कोमेट डिस्कभर गऱ्यौँ अथवा एउटा it's a big ball of ice हो, डर्टी आइस हो भनेर चाहिँ भन्नुभएको थियो पहिला। त्यस्तो खालको एसम्सन थियो भन्नु न, मान्यता थियो, तर पछि चाहिँ त्यो होइन रहेछ भन्ने खालको कुरा आयो। अनि जस्तो कोमेट्सहरूको पुच्छर, कोमेट्सको पछाडिको भाग चाहिँ it always points अवे फ्रम the सन, सूर्यबाट टाढातिर गएको जस्तो देखिन्छ। Pushed outward by radiation pressure, radiation प्रेसरले त्यसलाई बाहिरतिर धकेलिरहेको जस्तो देखिन्छ। तर थ्री I एटलसको केसमा चाहिँ त्यसको पुच्छर चाहिँ tail pointed direct towards the sun, सूर्यतिर direction भएको र it aligned with purpose wide with its symmetry, एकदम सिमेट्रिकल ढङ्गले सूर्यतिर इन्क्लाइन भएको र पोइन्टेड भएको देखिएको छ भनेर भन्नुभएको छ उहाँले। र मोस्ट अफ the comets, जुन मैले अघि पनि भने यो डस्ट पार्टिकल्स अथवा स्नो आइस बल चाहिँ डस्ट, मिथेन र एमोनियाबाट बनेको हुन्छ, मोलिक्युल त्यसमा अर्ग्यानिक मोलिक्युल्सहरू हुन्छ र डर्टी स्नोबल जस्तो मात्रै हो। तर थ्री I Atlas चाहिँ प्योर कार्बन डाइअक्साइडले बनेको थियो, nearly 90% of the carbon dioxide with no water it at all, पानी केही पनि त्यसमा थिएन भन्ने खालको साइन्टिस्टहरूले भन्नुभएपछि। Comet without water is already strange. यदि त्यो कोमेट भएको भए त त्यसमा पानी नहुनु त अचम्म थियो, किनकि थ्री I एटलसमा पानी थिएन। त्यसपछि but 3I Atlas was glowing from inside, त्यो थ्री I Atlas चाहिँ भित्रबाट एकदम ग्लो आइरहेको थियो, मतलब एउटा प्रकाश को ज्योति जस्तो बाहिर निस्किरहेको थियो, radiating heat that was still more complex to understand, त्यसबाट ताप पनि निस्केको थियो भनेर अब्जर्भेटरले रेकर्ड गर्यो भनेर भन्नुभएको छ। अझ त्यसमा थ्री I एटलसमा चाहिँ निकेलबाट बनेको, अनि त्यो चाहिँ निकेल प्योर निकेल, जुन आइरन नभएको निकेल थियो र विशेष गरी नेचरमा चाहिँ निकेल प्लस आइरन एकदम सँगै हुन्छ र यदि निकेल र आइरनलाई छुट्टा छुट्टै बनाउने हो भने त्यसलाई सेपरेट गर्नको लागि इन्टेन्स इन्डस्ट्रियल प्रोसेसमा जानुपर्छ। तर त्यो थ्री I Atlas चाहिँ टोटली निकेलबाट बनेको थियो, यो कसरी सम्भव भयो होला भनेर साइन्टिस्टहरू असाध्यै अचम्ममा पर्नुभएको थियो। अनि त्यो थ्री I Atlas जब ब्रह्माण्डमा यात्रा गरिरहेको थियो, सनको ब्लिस्टरिङ हिटतिर फर्केपछि र ग्राभिटेसनल स्ट्रेसतिर गएपछि त यो थ्री I Atlas त टुक्रिनेछ भनेर साइन्टिस्टहरूले आशा गरिरहेका थिए। It would be broken भनेको यसले चाहिँ ब्रेकअप हुन्छ अथवा डिसइन्टिग्रेट होला भनेको त थ्री I Atlas चाहिँ झनै that एन्ड्योर्ड, थ्री I एटलसले त्यो सबै हिट प्रेसर र ग्राभिटेसनल फोर्सलाई इन्ड्योर गर्दै सनको फायरलाई लिँदै क्रोनल मास इजेक्सन गरेर चाहिँ थ्री I एटलसले एकदम त्यसलाई इन्ड्योर गरेर अगाडि बढ्यो, बरु यो जलेन। It absorb all the pressures and continued forward, त्यो अगाडि स्पेसमा गइरह्यो भनेर साइन्टिस्टहरूले भन्नुभएको छ। Its temperature stabilizing as though wrapped is as a thermal shield. जुन थ्री I Atlas थियो त्यो चाहिँ यदि कोमेट भएको भए त सनलाइटको सूर्यको हिटले अथवा ग्राभिटेसनको फोर्सले त्यो पग्लिन पनि पर्ने हो अथवा मतलब त्यो डिसइन्टिग्रेट हुन पर्ने ठाउँमा चाहिँ यसले चाहिँ थ्री I एटलसले पुरै त्यो टेम्परेचरलाई सहेर चाहिँ यस्तो लाग्थ्यो कि थर्मल सिल्ड, कुनै थर्मल सिल्डले थ्री I एटलसलाई ऱ्याप गरिएको थियो र त्यो थ्री I Atlas बचेर अगाडि निस्क्यो भनेर साइन्टिस्टहरूले भन्नुभएको छ। 3I Atlas flew with absolute stability, control र ब्यालेन्स्ड भएर यो अगाडि बढ्यो भनेर भन्नुभएको छ। अनि साइन्टिस्ट एभी लोबले चाहिँ हामीले यो एउटा बायोकेमिकल अथवा बायोलोजिकल कुनै कोमेट होइन कि एउटा चाहिँ आर्टिफिसियल अब्जेक्टलाई हेरिरहेका छौँ भनेर त्यो अब्जर्भेसन गरिरहेको बेलामा भन्नुभएको थियो उहाँले। त्यसको लागि उहाँलाई एभी लोबज्यूलाई असाध्यै क्रिटिसाइज पनि गरिएको थियो साइन्टिस्टलाई। त्यसपछि थ्री I Atlas स्पेसमा ब्रेकरहरू त छैन, तर त्यो थ्री I Atlas चाहिँ रोकिने बेलामा जस्तो गरी जस्तो एउटा इन्टेन्सनल्ली रोकिएको जस्तो दृश्य पनि हामीले त्यहाँ देखेका थियौँ। त्यस्तो भाइब्रेसन्सहरू हामीले रेकर्ड गऱ्यौँ भनेर साइन्टिस्टहरूले भन्नुभएको छ। जस्तो सिग्नलहरू देख्यौँ, कस्तो सिग्नल भने 3 पल्सेस एन्ड 1 पज, जस्तो टिक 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 अनि एकचोटि पज, फेरि 3 पल्सेस अथवा भाइब्रेसन्स, फेरि एकचोटि पज गरेको एभ्री 247 सेकेन्डमा, 247 सेकेन्ड, एभ्री 247 सेकेन्डमा, प्रत्येक 247 सेकेन्डमा चाहिँ थ्री I एटलसले 3 चोटि एउटा पल्सेटिङ गरेको र त्यसपछि फेरि पज लिएको, फेरि 3 चोटि पल्सेटिङ, फेरि पज लिएको कुराहरू रेकर्ड भयो। मैले अघि नै भने जुन यो जेम्स वेब टेलिस्कोप चिलीको अब्जर्भेटरी छ, त्यसमा रेकर्ड भएको भनेर साइन्टिस्टहरूले भन्नुभएको छ। अनि जस्तो युनिभर्समा हाइड्रोजन नै सबैभन्दा बढी पाइने एलिमेन्ट हो र त्यसको स्पेक्ट्रल लाइनमा म्यासेज आएको छ, not as a random but static and cosmic इन्टरभेन्सनको एउटा म्यासेज आएको थियो। अनि त्यो म्यासेज चाहिँ मैले अघि नै पनि भने, we remember you भन्ने म्यासेज थियो भनेर साइन्टिस्टहरूले अहिले भन्नुभएको छ। यसले के हामीलाई देखाउँछ भने हामी यो ब्रह्माण्डमा सिर्फ यो पृथ्वी मात्रै होइन अथवा मान्छे मात्रै जीवित छैनौँ कि अरू पनि हामीभन्दा हायर बिइङहरू जीवित छन्। जस्तो हाम्रो पूर्वीय दर्शनमा हामीले भन्छौँ अवतारहरू सबभन्दा माथि, इन्कार्नेटिक बिइङ्स, त्यसपछि ऋषिहरू सेजिक बिइङ, त्यसपछि गुरुहरू प्रिसेप्टिक बिइङ, त्यसपछि देवताहरू एन्जेलिक बिइङ, अनि त्यसपछि डिमोनिक, त्यसपछि ह्युम्यानिक पनि छ, मानवहरू हुनुहुन्छ, त्यसपछि डिमोनिक, एनिमलिस्टिक, फ्लोरिस्टिक, मेटेरियलिस्टिक हुँदै यसरी 9वटा चेन छ भनेर जुन भनिन्छ, त्यो चाहिँ एउटा डाइमेन्सनको कुरा अथवा उहाँहरूको एबिलिटी अथवा आध्यात्मिक ढङ्गले भन्दा आत्मिक कलाहरूको क्षमताको कुराहरू हुनसक्छ। जे होस् त्यो थ्री I Atlas आएको थियो र त्यो म्यासेज दिएको थियो भनेर साइन्टिस्टहरूले अहिले भनिरहनु भएको छ। Maybe it is a relics of the long lost civilizations. हामीभन्दा पहिले पनि जस्तो द्वारका चाहिँ भगवान् कृष्ण हुँदाखेरि द्वारका सिभिलाइजेसन नष्ट भएर गयो। त्यसै गरी पहिलाको इजिप्सियन सिभिलाइजेसन नष्ट भएर गयो, जहाँ चाहिँ इजिप्टमा चाहिँ मतलब त्यो सुपर एलियन्सहरूले पिरामिडहरू बनाएको, it's a टेलिपोर्टल, यो पिरामिड भनेको टेलिपोर्टल हो भनेर अहिले पनि आइरहेको छ। त्यसै गरी the Atlantis, the fall of Atlantis, आजभन्दा 2,50,000 वर्ष अगाडि एटलान्टिस भन्ने सभ्यता थियो एटलान्टिक ओसनमा, जुन चाहिँ असाध्यै नै मतलब उच्चतम लेभलको एउटा हार्मोनिक कलाको, संस्कृतिको, सभ्यताको, प्रविधिको, प्रेमको अति उच्चतम सभ्यता थियो भनेर भनिन्छ the Atlantis civilisations. त्यो पनि नष्ट भएर गयो, तर त्यसमा भएका त्यो बिइङ्सहरू अहिले कुनै लोकमा हुनुहुन्छ कि भन्ने खालको पनि आशा छ। त्यसै गरी त्योभन्दा पहिला आजभन्दा 4,45,000 वर्ष अगाडि चाहिँ अनुनाकीहरू हुनुहुन्थ्यो पृथ्वीमा, उहाँहरूको पनि सभ्यता थियो र अहिले पनि त्यो लोकमा उहाँहरूको आफ्नो उच्चतम लोकमा उहाँहरू हुनुहुन्छ र उहाँ त्यहाँबाट पनि विभिन्न सिपहरू, स्पेस सिपहरू आउन सक्छन्। त्यस्तै मध्ये पनि एउटा हो कि यो थ्री I Atlas भन्ने खालको कुराहरू पनि आजभोलि चलिरहेको छ। अनि अघि पनि मैले भने जस्तो यो चाहिँ रेडियो पल्सेस चिलीको टेलिस्कोपले सिग्नलिङ सिस्टमले देखायो 29 अप्रिलमा पनि, र त्यो ट्राजेक्टोरीले अथवा त्यो टेलिस्कोपले रेकर्ड गर्दाखेरि चाहिँ 27 घन्टासम्म रेगुलर त्यो वेभहरू रेकर्ड गरिएको भनेर यहाँ भनिएको छ। र त्यो रेकर्ड गरिरहँदाखेरि चाहिँ उहाँले के देख्नुभयो भने three I Atlas Mars, Jupiter, Saturn, Uranus र नेप्टुन हुँदै अगाडि बढ्यो। त्यसबाट एकदम its predicted path formed a perfect straight line भनेर भन्नुभएको छ। जस्तो थ्री I Atlas यी ग्रहहरूबाट सिधा, ती ग्रहहरूको क्षेत्रबाट सिधा अगाडि बढ्दै गएको प्रष्ट रूपमा देखियो भनेर भन्नुभएको छ। अलाइनमेन्ट पूर्ण रूपमा गरेको छ थ्री I एटलसले। त्यस्तै सफ्टली ग्लो गर्दै pulsing the intervals and matching orbital resonance three I Atlas अगाडि बढ्यो भनेर भन्नुभएको छ। र हाम्रो सोलर सिस्टमलाई चाहिँ it was perfect matching, calibrating and harmonizing with planetary arrangement, हामीलाई पनि सङ्केत दिँदै त्यसपछि थ्री I Atlas अगाडि बढ्यो भन्नुभएको छ। This was a choreography and this was an intention. एउटा जियोमेट्रिकल प्याटर्न, एउटा कोरियोग्राफी जस्तो र एउटा कुनै म्यासेज हामीलाई दिन खोजे जस्तो गरी थ्री I Atlas अथवा त्यसभित्र हुनुभएका एलियन्सहरू अथवा देवतत्त्वहरू अथवा जे भनौँ हामी अवतारहरू, महानतम आत्माहरूले हामीलाई we remember you भनेर एउटा सन्देश दिनुभएको छ। त्यो चाहिँ सायद अहिलेको वर्तमान हाम्रो पृथ्वीमा भएको न्युक्लियर वार को सम्भावना अथवा यो युद्धको होडबाजी देखेर हो, अथवा तिमीहरूलाई चाह्यो भने हामीले रोक्न सक्छौँ अथवा तिमीलाई माथि लैजान सक्छौँ, तल लैजान सक्छौँ, डेस्ट्रोय गर्न सक्छौँ। अघि पनि मैले भने जसरी the Atlantis civilisation नष्ट भएको थियो, अनुनाकीहरू यहाँ आउनुभएको थियो, त्यो खालको कुराहरू छ। अनि त्यहाँ के भनिएको छ भने त्यो टेलिस्कोपहरूले अथवा त्यो अब्जर्भेटरीमा ultrasound sudden focus of ultraviolet rays and light lasting 2.8 सेकेन्ड्ससम्म पनि रेकर्ड गरिएको थियो। अनि When we test its path across the sky, it pointed the region between Vega and Lyra. जब त्यो गइरहेको थियो अनि कतातिर यो गयो त भन्दाखेरि it pointed the region between Vega and Lyra, the origin of WOW signal detected in 1977. यो 1977, सन् 1977मा एउटा सिग्नल यसै गरी साइन्टिस्टहरूले चाहिँ प्राप्त गर्नुभएको थियो युनिभर्सबाट, त्यसलाई WOW wow signal भनेर भनिन्छ। त्यो सिग्नल कहाँबाट आएको थियो त 1977 भने भेगा र लायरा भन्ने ग्यालेक्टिक रिजनबाट आएको थियो। त्यतातिर नै थ्री I Atlas पनि गयो भनेर भन्नुभएको छ। त्यसपछि अटोमेटिकली थ्री I Atlas dark भयो or it was just like vanished भयो। तर म्यासेज वाज भेरी क्लियर, हामीलाई म्यासेज चाहिँ प्राप्त भएको थियो अब्जर्भेटरीमा, not alphabetical, कुनै लेखेर होइन कि, not symbolic, कुनै सिम्बोल पनि होइन, बट फ्रिक्वेन्सी एन्ड रेसियो, त्यो फ्रिक्वेन्सी र रेसियोको रूपमा चाहिँ त्यो सिम्बोल हामीलाई आएको थियो। त्यसपछि त्यो सिम्बोल चाहिँ हामीले के गर्यौँ त भन्दा त्यो फ्रिक्वेन्सीलाई चाहिँ रेकर्ड गरिएको थियो र त्यो फ्रिक्वेन्सीलाई the Harvard Smithsonian Center for एस्ट्रोफिजिक्सले apply गर्यो। भनेको त्यो जुन वेभ आएको थियो त्यो वेभलाई एनालाइसिस गर्नको लागि अथवा त्यो वेभ चाहिँ के मेसेज दिन खोजिएको हो भनेर the Harvard Smithsonian Center for एस्ट्रोफिजिक्सले आफ्नो टेक्नोलोजिकल the dimensional wave form लाई चेक गर्ने टेक्नोलोजिकल सफ्टवेयरमा हालेर त्यसलाई हेऱ्यो। त्यसपछि त्यहाँ एक किसिमको म्यासेज आयो अनि त्यो सबै काम गरिरहँदाखेरि चाहिँ जस्तो कोमेट होइन, यो चाहिँ थ्री I Atlas हो अथवा समथिङ it's heavenly रिजनबाट अथवा सुपर नेचुरल एन्टिटिजहरूबाट आएको एउटा स्पेससिप हो भनेर भनेपछि त्यस्तो होइन भनेर नासाले क्लासिफिकेसन प्रोटोकल इन्भोक गर्दै डाटाहरू डिसेपियर गरायो। सेटी सर्च फर एक्स्ट्रा टेरेस्ट्रियल इन्टेलिजेन्सले पनि केयरफुल्ली क्युरेटेड the statement र no credible evidence of artificial structure, कुनै आर्टिफिसियल स्ट्रक्चर हो त्यो थ्री I Atlas हो भन्ने कुरा कुनै प्रुफ छैन भन्ने किसिमले सेटीले पनि डाटाहरू लुकायो। त्यसै गरी इसा युरोपियन स्पेस एजेन्सीले पनि क्वाइटली सट डाउन पब्लिक डाटाहरू लुकायो। तर जति लुकाए पनि the truth was already out, किनकि इन्डिपेन्डेन्ट रिसर्चरहरूले त्यो वेभ फर्मको डिटेक्ट गरिसक्नु भएको थियो, कपी गरिसक्नु भएको थियो। त्यसपछि उहाँले त्यो वेभ फर्मलाई जुन चाहिँ थ्री I एटलसले थुप्रै ठाउँका अब्जर्भेटरीहरू, विशेष गरी चिल्लीको अब्जर्भेटरीमा जुन त्यो मेसेज आएको थियो त्यो मेसेजलाई फिड गर्नुभयो। केमा फिड गर्नुभयो त भन्दा क्वान्टम रेजोनेन्स सिमुलेटर्समा हाल्नुभयो। इन्डिपेन्डेन्ट रिसर्चरहरूले थ्री I एटलसबाट आएको त्यो वेभ फर्मको मेसेजलाई केमा हाल्नुभयो त भन्दा क्वान्टम रेजोनेन्स सिमुलेटर्समा हाल्नुभयो। त्यसपछि त्यहाँ harmonic echo began to grow steadily र त्यहाँबाट एउटा मेसेज आयो, harmonic echo began to grow steadily, spread to entire simulators, entire simulators were collapse and shut down. त्यो टोटल सिमुलेटर्स नै कोल्याप्स भएर सट डाउन भयो। तर त्योभन्दा पहिला एउटा फाइनल रिजल्ट आइसकेको थियो। त्यो रिजल्ट जुन रिजल्ट आएको थियो त्यसलाई चाहिँ उहाँहरूले एआई ट्रान्सलेट मोडुलमा फेरि त्यो सङ्केतलाई पनि हाल्नुभयो, अथवा एआई ट्रान्सलेट मोडल भनेको एउटा लिङ्ग्विस्टिक प्याटर्नमा त्यसको मिनिङ आओस्, के भन्न खोजेको त्यो भाइब्रेसनबाट, जुन अघि नै मैले भने सुरुमा आएको वेभलाई चाहिँ उहाँले क्वान्टम रेजोनेन्स सिमुलेटर्समा हाल्नुभयो। त्यहाँबाट जुन म्यासेज आयो प्याटर्न म्यासेज, त्यसलाई चाहिँ उहाँहरूले एआईको ट्रान्सलेट मोड्युलमा हाल्नुभयो ताकि लिङ्ग्विस्टिक प्याटर्नमा त्यसको म्यासेज आओस् भनेर। र त्यो म्यासेज के आयो भने the phrase was very simple. त्यो म्यासेज आयो कि it was very terrifying, very beautiful and very simple. The message was we remember you, हामीले तिमीहरूलाई सम्झिरहेका छौँ भनेको हामी भनेको को? अवतारहरू, ऋषिमुनिहरू, अनुनाकियन्सहरू अथवा एटलान्टियन्सहरू अथवा सेराफिम्सहरू, चेराबिम्सहरू आर्कएन्जल्सहरू को भनेको there are the beings, higher spiritual beings, higher dimensional beings जुन हामीभन्दा असाध्यै शक्तिशाली हुनुहुन्छ र कतिपय अवस्थामा भनिन्छ उहाँहरूले कहिलेकाहीँ पृथ्वीलाई एउटा ब्याटल ग्राउन्डको रूपमा युज गरिदिनुहुन्छ। यदि मान्छे चाहिँ सुध्रिँदैन अथवा यहाँ चाहिँ मतलब जुन पर्पोजको लागि मान्छेलाई पृथ्वीमा ईश्वरले अथवा त्यो सर्जकले यहाँ ल्याएको थियो त्यो काममा लाग्दैन भने त्यो हायर बिङहरूले पृथ्वीमा युद्ध गराएर पनि मानव जातिलाई नष्ट गरेर आफूले यसलाई क्याप्चर गर्न सक्नुहुन्छ भन्नेतिर पनि सङ्केत गर्छ। जस्तो कि हाम्रो पूर्वीय दर्शनमा हामीले हेऱ्यौँ भने ऋषि पराशरले एउटा माझी कन्यासँग संसर्गमा रहेर वेदव्यास जन्मिनुहुन्छ, super giants, again highly spiritual being. त्यसपछि वेदव्यासले आफ्नै दुईवटा बुहारी र एउटा नोकर्नीसँगको संसर्गपछि त्यहाँ धृतराष्ट्र, पाण्डु र विदुर जस्ता महान आत्माहरू जन्मिनुहुन्छ, पुरुषहरू। र त्यसपछि उहाँको सन्तानले यो पृथ्वीमा युद्ध गराए र त्यो बेलामा ठुलो एउटा महाभारतको युद्ध भयो। भनेको if they want, the super giants want, they can cause war or they can cause peace or they can take humanity towards one direction. So total humanity destiny नै चेन्ज हुन सक्छ। त्यसको सङ्केत दिनको लागि थ्री I एटलसमा आउनुभएको सुपर जायन्ट्स स्पिरिचुअल बिइङ्सहरूले चाहिँ we remember you, हामी यहाँ छौँ है, हामी तिमीलाई हेरिरहेका छौँ, सम्झिरहेका छौँ, तिमी माथि उठ्ने प्रयास गर, आध्यात्मिक ढङ्गले मिलेर बस, पृथ्वीको ख्याल गर, होइन भने हामी तिमीलाई सजाय पनि दिन्छौँ अथवा अर्को कोर्समा हालिदिन्छौँ अथवा यो प्लानेटलाई डेस्ट्रोय गरिदिन्छौँ, तिमीहरूलाई यहाँबाट हटाएर हामी यहाँ आएर फेरि हाम्रो सिभिलाइजेसन सुरु गर्छौँ भन्ने खालको सङ्केत दिन खोज्नु भएको हो कि भन्ने खालको पनि आजभोलि कुराहरू चलाइरहेको छ। यो स्पिरिचुअल वर्ल्डमा यो कुराहरू चलिरहेको छ। We remember you, जस्तो हामीले आजसम्म भन्ने गरेका थियौँ कि we are made in the image of God, जस्तो क्रिस्चियनिटीमा भनिन्छ, हामीलाई ईश्वरले आफ्नो इमेज बनाउनु भएको छ, ईश्वर हामी जस्तै हुनुहुन्छ अथवा हामी ईश्वरको अन्तिम सबैभन्दा विकसित प्राणी हौँ भन्ने जुन भनाइ थियो, के त्यो सत्य हो त? हामीभन्दा माथि शक्तिशाली त्यस्तो बिइङ्सहरू हुनुहुन्छ भने र जसले हामीलाई we remember you भन्नुहुन्छ भने मेबी हामीलाई हेर्नेवाला कोही छ, हामी सचेत हुनुपर्ने छ भन्ने खालको म्यासेज पृथ्वीमा आएको छ। त्यसैले आदरणीय दर्शकवृन्द, मैले यो थ्री I एटलसको बारेमा यहाँहरूलाई सामान्य जानकारी आफूले जानेको कुराहरू राख्ने प्रयत्न गरेँ र त्यो यहाँहरूले गएर थ्री I एटलसको बारेमा रिसर्च गर्नुहोला। अहिले एउटा यो हाम्रो पृथ्वीमा असाध्यै ठुलो चाहिँ चुनौती आइरहेको छ, चुनौती पनि छ एकातिर र अवसर पनि छ। र बाई 2030, 2032 अथवा त्योभन्दा केही वर्षभित्रमा पृथ्वीमा धेरै ठुलो परिवर्तन हुनेवाला छ। अहिलेको प्याराडाइमले हाम्रो आध्यात्मिक, हाम्रो मेन्टल र हाम्रो सोच्ने, हाम्रो धर्म संस्कृतिको जुन एउटा बाउन्ड्रीभित्र हामी बसिरहेका छौँ यो मात्र जीवन भनेर, यस्तो बिल्कुलै हुनेवाला छैन। यो प्रविधि, यो सोच, यो धर्म संस्कृति अब रहनेवाला छैन। पृथ्वीमा ठुलो ग्रेटेस्ट सिफ्ट आउँदैछ भनेर पनि कतिपय भविष्यवेत्ताहरूले भन्नुभएको छ, जसलाई great reset, new world order भन्ने पनि गरिन्छ र CBDC, central bank digital currency आउँदैछ भन्ने पनि छ। जे होस्, अहिले पृथ्वीमा जे हुँदैछ कतै न कतै हामी एउटा नयाँ युगमा जाँदैछौँ, त्यसको चुनौती पनि होला, अवसरहरू पनि होला। त्यसैले हामी सचेत हुनुपर्ने चाहिँ के भने एज अ ह्युमन बिइङ हामी विश्वको यो पृथ्वीको अहिले प्राणी भएको कारणले हामी सबै राष्ट्रहरूमा, सबै जातिहरूमा, सबै धार्मिक धर्महरूमा एकता कायम गरेर प्रेम, भातृत्व, सहिष्णुता, शान्ति, विश्व शान्तिको चाहिँ सन्देश लिएर हामी अगाडि बढ्नुपर्छ। हामी त्यस्ता सुपर एलियन बिइङ्सहरूसँग पनि बरु आशीर्वाद लिने काम गर्नुपर्छ, नत्र भने जसरी एटलान्टिस सिभिलाइजेसन हायर बिइङहरू आएर समाप्त गरिदिएका थिए अथवा जसरी पिरामिडहरू हायर बिइङले आएर बनाउनु भएको थियो, उहाँहरू असाध्यै नै शक्तिशाली हुनुहुन्छ। हामीमा अहिलेको वर्तमानको मानवको रूपमा हामी आउँदाखेरि हामीलाई हाम्रो प्रविधिमा, हामीलाई ज्ञानमा र धर्म संस्कृति र विश्वासमा बढी घमण्ड हुनु हुँदैन। हामीले यो पृथ्वी माताको, धरती माताको ख्याल गर्नुपर्छ। हामीभन्दा माथि पनि हामीलाई हेर्ने सूक्ष्म बिइङहरू असाध्यै शक्तिशाली र सायद प्रेमपूर्ण पनि हुन सक्नुहोला, अथवा त्यहाँ पनि ड्युअलिटी हुन सक्ला, युद्ध गराउन चाहने, शान्ति गराउन चाहने, होइन? जस्तो हामीले रामायणमा, महाभारतमा युद्धहरू पढ्यौँ, त्यो महाभारतमा मरेका ती राक्षसहरू अथवा खराब आत्माहरू आज कहाँ छन्? किनकि हाम्रै धर्मशास्त्रले भन्छ आत्माको त नष्ट हुँदैन, नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक, जस्तो कृष्णहरू अथवा पाण्डवहरू, अर्जुन, युधिष्ठिरहरू सूक्ष्म लोकमा सत्यको मार्गमा अहिले पनि हुनुहुन्छ, एक्टिभ हुनुहुन्छ सूक्ष्म लोकमा भने, किन आत्मा त समाप्त हुँदैन। त्यसै गरी दुर्योधनहरू, कंसहरू कहाँ छन्, हैन? त्यसै गरी रामायणमा जुन रावण मरे, त्यसपछि गएर मेघनाथ, अक्षय कुमार, त्यसपछि गएर कुम्भकर्ण, ती राक्षस लगायत अन्य राक्षसहरू कहाँ छन्? ती यही अस्तित्वमा मल्टी डाइमेन्सनल फिल्डमा कहीँ न कहीँ छन्। उनीहरूले जस्तो पश्चिमी जगतमा अहिले खतराको विषय भनेको जस्तो लुसिफर, बाल, मोलोक, त्यसै गरी वाचर्सहरू, सेमियाजा, त्यसगरी नेफिलिम्सहरूको जगजगी छ। उनीहरूले चाहिँ पृथ्वीमा युद्ध गराउन चाहन्छन्, हैन? 200वटा चाहिँ यो जायन्ट्सहरू, सुपर जायन्ट्सहरू आएको, वाचर्सहरू आएको माउन्ट हर्मनमा, त्यसपछि उनीहरूको काम भनेको संसारमा युद्ध गराउने हो भन्ने खालको पनि कुरा छ। त्यसैले अहिले पृथ्वीमा जे भइरहेको छ यो चाहिँ एउटा स्पिरिचुअल ग्रेटेस्ट सिफ्ट हो। विश्व मानवता अहिलेको युगलाई छोडेर या त सत्ययुगतिर जानुपर्छ। अब टोटल हामी it's based on humanity must be based on compassions, love, affections, non violence, हैन? त्यो हार्मोनी, नेचरसँगको हार्मोनीमा जानुपर्छ। यदि हामी त्यस्तो गर्न सकेनौँ यदि भने हामी अझै पनि यस्तै मूर्खता, राष्ट्रियताका साँगुरा सोच, धर्म संस्कृतिका साँगुरा सोच, जातीय साँगुरा सोच, लैङ्गिक साँगुरा सोच, हैन, वर्गीय साँगुरा सोचमा अल्झिरह्यौँ भने सुपर बिइङ्सहरूले ल तिमीहरूले तिम्रो लेसन सिकेनौ, अब तिमीहरू यहाँबाट अर्को ग्रहमा जाऊ भनेर हामीलाई सिद्ध्याइदिन सक्छन्, because they have got the very very advance technology than us. उहाँहरूको त्यो कग्निटिभ एबिलिटी, उहाँहरूको त्यो पर्सिभ गर्न सक्ने क्षमता, इन्ट्युटिभ पावर, उहाँहरूको उमेर, हैन, त्यसपछि उहाँहरूको त्यो टेक्नोलोजिकल स्किल्स, मल्टी डाइमेन्सनमा खेल्न सक्ने उहाँहरूको क्षमता, उहाँहरूले आजसम्म गरेको सारा तपस्याले सायद मलाई लाग्छ मानवीय उहाँहरूको मानसिक सङ्कल्पले मात्रै पनि अहिलेको पृथ्वी अथवा वर्तमानको मानवता ध्वस्त हुन सक्छ। त्यसैले आदरणीय दर्शकवृन्द, मैले अनुरोध गर्न चाहेँ यहाँहरूलाई, विशेष गरी तपाईँहरूले थ्री I एटलसको आवागमन, Atlantis civilization, the fall of Atlantis, आजभन्दा लगभग 10,000देखि 16,000 वर्ष अगाडि एटलान्टिस सभ्यता नष्ट भएको भन्ने कुरा छ र आजभन्दा 2,50,000 वर्ष अगाडि एटलान्टिस सभ्यता थियो भन्ने छ। त्यसै गरी जस्तो मैले बारम्बार भन्ने गर्छु, पाण्डेजी बिजी के भनेर, पाण्डेजी बिजी के, पी भनेको पशुपतिनाथ, ए भनेको एटलान्टिस, एन भनेको नीलगिरी, कामरूप कामाक्षी देवीको नीलगिरी पर्वत, जहाँ इन्डियाको भारतको आसाममा नीलगिरी पर्वत छ। It's a spiritual portal. जसरी भगवान् पशुपतिनाथ हाम्रो स्पिरिचुअल पोर्टल हुनुहुन्छ, जहाँबाट कैलाशदेखि लिएर थुप्रै सूक्ष्म जगतहरूमा जान सकिन्छ। It's a spiritual portal हो, it's a vibration chamber हो। यो खालि एउटा मन्दिर हो, धाम हो मात्रै भनेर त्यो खालको मात्रै पर्सपेक्टिभबाट अब हेर्ने जमाना गइसकेको छ। त्यसैले मैले भने नीलगिरी पर्वत कामरूप कामाक्षी देवी भारतको आसाम गुवाहाटीमा ब्रह्मपुत्रको तीरमा हुनुहुन्छ। उहाँ पनि एउटा तन्त्रसिद्ध ठाउँ हो, स्पिरिचुअल पोर्टल हो त्यो पर्वत नै। डीबाट द्वारका, जुन भगवान् कृष्णको द्वारका थियो। ईबाट इजिप्ट, पाण्डेजी मैले भने, ईबाट इजिप्ट, इजिप्टको गिजाको पिरामिडहरू, which was made by maybe Anunnakians or the Atlanteans अथवा सुपर बिइङ्सहरू, एउटा स्पिरिचुअल हायर डाइमेन्सनल बिइङ्सहरूले एटलान्टिस बनाउनु भएको। अनि that was a teleportal, जहाँबाट चाहिँ स्टार्सहरूमा यात्रा गर्ने, होइन, त्यहाँ चाहिँ इलेक्ट्रिसिटी निकाल्ने, त्यसपछि इन्टरग्यालेक्टिक ट्रान्सपोर्टहरू हुन्थ्यो, यहाँबाट जाने उताबाट आउने हुन्थ्यो भनेर कुरा छ। पाण्डेजी, जी भनेको गोर्खा अथवा गोरखनाथ, बी भनेको भक्तपुर, भक्तपुरको दत्तात्रेयजी मन्दिर, जहाँ चाहिँ यो दत्तात्रेयजीले अन्तिममा आएर चाहिँ त्यहाँ श्रीयन्त्रको पूजा गरेर उहाँ अहिले पनि त्यहाँ विराजमान हुनुहुन्छ, दत्तात्रेयजी भन्ने चलन छ। र दत्तात्रेयजी मत्स्यनाथको पनि गुरु हुनुहुन्छ, हैन। त्यसै गरी गुरु गोरखनाथजीको 79 करोड राजाहरू शिष्य थिए, गुरु गोरखनाथजीको पनि गुरु दत्तात्रेयजी हुनुहुन्थ्यो, सरी मत्स्यनाथजी हुनुहुन्थ्यो, मत्स्यनाथजीको पनि गुरु दत्तात्रेयजी हुनुहुन्छ। पाण्डेजी, बिजी, बी भनेको मैले भने भक्तपुर, जी भनेको गिरनार पर्वत, भारतको गिरनार पर्वत जहाँ दत्तात्रेयजीको वास छ भनेर भनिन्छ। त्यहाँ अहिले पनि हिँड्दाखेरि दत्तात्रेयजी र थुप्रै ऋषिमुनिहरू सूक्ष्म जगतबाट चाहिँ एउटा सटल बडीमा हिँड्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ भन्ने खालको कुरा छ। अनि केबाट कैलाश, चाइनाको कैलाश। त्यसैले यो चाहिँ असाध्यै हाइली भाइब्रेसनल सिभिलाइजेसन्सहरू अथवा टेलिपोर्टल्सहरू हुन्। जस्तो पाण्डेजी बिजी के मैले भने पशुपतिनाथ, त्यसपछि गएर एटलान्टियन्स, एटलान्टिस, एन भनेको नीलगिरी, डी भनेको द्वारका, ई भनेको इजिप्ट, बी भनेको भक्तपुर, पाण्डे जी भनेको गोर्खा अथवा गोरखनाथजी जुन गोर्खामा हाम्रो मन्दिर हुनुहुन्छ, त्यसै गरी यहाँ पशुपतिनाथको माथि मृगस्थलीमा गुरु गोरखनाथजीले 12 वर्ष तपस्या गरेको मन्दिर छ, गोर्खा र गोरखनाथजी। बी भनेको भक्तपुर, जी भनेको गिरिनार र के भनेको कैलाश। यो चाहिँ स्पिरिचुअल ठाउँहरू अथवा स्पिरिचुअल एभोल्युसन्स भएको सभ्यताहरू हो। त्यसैले पशुपतिनाथको सभ्यता जागृत हुन सक्छ। तपाईँहरूले ध्यान गर्नुहोस्, डिपली ध्यान गर्नुहोस्। ध्यान गर्दाखेरि कुण्डलिनी जागरण हुने खालको जस्तो क्रिया योगा मेडिटेसन गर्न सक्नुहुन्छ तपाईँले। परमहंस योगानन्दजीको योगीको आत्मकथा भन्ने किताबमा यसको बारेमा लेखिएको छ। अब यदि कुनै पनि मान्छेले आफूलाई स्पिरिचुअली ट्युनिङ गर्दैन भने, आफ्नो कुण्डलिनी जगाउँदैन भने, धरती मातासँग एकत्व कायम गर्दैन भने, नेचरसँग गएर घुलमिल गर्दैन भने पृथ्वीमा अब तपाईँका दिन गए भनेर सुपर एलियन्सहरूले सङ्केत दिइरहनु भएको छ भन्ने कुरातर्फ इङ्गित गर्छ थ्री I एटलसले। त्यसैले आदरणीय दर्शकवृन्द, मैले यो सबै कुरा डराउनको लागि तपाईँलाई भन्दै छैन कि तपाईँले थ्री I Atlas के हो यसको बारेमा अध्ययन गर्नुहोस्। त्यसै गरी एटलान्टिस सिभिलाइजेसन के हो अनि अनुनाकी सिभिलाइजेसन के हो, हैन, सुपर एलियन बिइङ्सहरू भनेका के हुन् भन्दै आफ्नो आध्यात्मिक यात्रालाई अगाडि बढाउनुहोस्। होइन भने हामी अलिकति सङ्कटकालीन अवस्थामा छौँ। आशा गर्छौँ हाम्रो देश भगवान पशुपतिनाथ, नवनाथ, 84 सिद्धहरू, 64 योगिनीहरू, 64 ज्योतिर्लिङ्गहरू र देवी माताहरूले रक्षा गरेको देश हो। भगवान बुद्ध, पाणिनि, याज्ञवल्क्य, भृगु, वेदव्यास, जनक जस्ता महानतम आत्माहरू अथवा भन्नुहोस् तपाईँ सुपर एलियन बिइङ्सहरू, मल्टिडाइमेन्सनल बिइङ्सहरू जन्मेर यहाँ रमण गरेको ठाउँ हो। यहाँको कण कण शुद्ध छ, बुद्ध छ। त्यसैले हाम्रो रक्षा त हुनेछ, तैपनि हाम्रो एउटा नेपाली भएको कारणले हाम्रो कर्तव्य के हो भने यी सबै कुराहरूको बारेमा अध्ययन अनुसन्धान गरेर धेरैभन्दा धेरै जनसमुदायमा यो कुरा लैजानु हामी सबैको अबको कर्तव्य हुन आउँछ। हस् त आजको यो कार्यक्रमबाट म प्रस्तुता राजु बसाल यति भन्दै यहाँहरूबाट बिदा चाहन्छु। नमस्ते।